Everyone.
Christmas, everyone.
मैले चाहिँ केक लगेको।
Hello guys, भन्नु न। Hello everyone, good morning and नाटक गर्दैको and Merry Christmas everyone. हामी चाहिँ उठेको छैनौँ। अन्त अहिले चाहिँ टाइम त्यस्तै 6:30हरू भइरहेछ। अन्त आज चाहिँ बिहानै उठेर तपाईँहरूलाई विस गर्दैछु guys. And yes guys, welcome or welcome back to my channel. If you guys are new to my channel, then it's me, Baby Jyoti from Jaigaon. So yes guys, तपाईँहरूलाई स्वागत छ आजको यो बिहान बिहानैको भिडियोमा। अनि आज चाहिँ हाम्रो क्रिसमस सेलिब्रेसनहरू हुन्छ आज चाहिँ, होइन। अन्त चाहिँ चर्चमा हामीले केकहरू काट्ने गर्छौँ, सेवकाई गर्छौँ, होइन। अनि त्यहाँदेखिको डान्सहरू हुन्छ, धेरै कुरोहरू हुन्छ। अन्त या गाइस, आजको चाहिँ कस्तो के के हुन्छ भनेर म तपाईँहरूलाई देखाउने छु। So yes guys, stay tuned. अनि यहाँ चाहिँ छ स्यारोन, ऊ चाहिँ भर्खर भर्खर उठेको, म चाहिँ अघि उठेको तर गाइस, त्यही हो। सधैँ हामी ढिलो उठ्थ्यो, तर आज चाहिँ अलिक छिटो निदाउनु छोड्यो, किनकि मलाई यहाँ आज म यता बाबुहरूकोमा आएको छु नि त सुत्नु कि गाइस। अन्त मेरो बेड चेन्ज भएर होला, मलाई कस्तो निन्द्रै नलागेको रातभरि छटपट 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 छटपट। त्यही हो गाइस, त्यति। Bye bye. So yes guys, अहिले चाहिँ म घर आएँ। मुखसुख धोएर ओरेर चाहिँ अहिले म बहिनीहरूलाई लाछा पुऱ्याउनु जाँदैछु। अनि उनीहरूलाई म भनिरहेको छु कि लाछा चाहिँ लगाइराख्नु, कुर्ता, उनीहरूले चाहिँ कुर्ता लाउँछ नि, लाछा चाहिँ लगाइराख्नु ल भन्नुपर्छ। यो झमेला छ नि त लगाउनु अन्त लगाइराख्नु, अनि ड्रेस चाहिँ चेन्ज गर्नुपर्छ भन्छ। अनि मेरो चाहिँ फिक्स भएको छैन कि म साडी लगाऊँ कि फर्स्ट डान्सको लुगा लगाऊँ, I don't know. अन्त हाम्रो डान्स सबैभन्दा अगाडि राखिदिएँ भन्नु पऱ्यो भनेको नि गाइस। त्यही हो गाइस, अहिले म तल जाँदैछु विथ this लाछा। ल, यो चाहिँ यिनीहरू दुईजनाको, यो चाहिँ एलीको। ल एली, thank you पनि छैन, यस्तो छैन।
Merry Christmas to Merry Christmas, everyone.
everyone.
Bye bye. म चाहिँ दोकान गएको। म चाहिँ गाइस बाहिर देशमा छु है। बाहिर देश चाहिँ फेरि यहाँ।
हामी चाहिँ भित्र देशमा।
भित्र देश जाँदैछ हामीहरू चाहिँ अहिले।
Hello, good morning. बिहान बिहान आएको तपाईँको। So yes guys, we are ready. यहाँ हुनुहुन्छ हाम्रो लिम्बुनी। यहाँ देखाइदिएन आउटफिट चेक। ओए, जुत्ती अर्को लाउनुपर्छ नि हौ। ए, यता छ हाम्रो इन्डियन। हेलो, यता देख न सबै आउटफिट चेक। अनि यहाँ छ हामी, म, हामी होइन, म। जय मसीह। सो गाइस, हामीलाई कस्तो, मलाई कस्तो देख्छ भनिदिनु होला ल। This is my outfit of the day. अब हामी चर्च जाँदैछौँ। म उताको डेकोरेसनहरू कस्तो छ तपाईँहरूलाई देखाउने छु गाइस। अब यहाँ प्रिटी प्रिटीहरूलाई देखाउँछु म सबैजना। Hello everyone. Same to you. Merry Christmas. त्यतिखेर चाहिँ यहाँ चाहिँ यस्तो छ नि सबैजना। हेलो आमामा, यता हेर्नु न सन्देश आमा। Pretty girl.
तिम्रो त के हो, ब्ल्याक एन्ड व्हाइट?
प्रिटी गर्लहरू सबैजना एकदम फोटो छन्। यहाँ चाहिँ उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। अनि यहाँ चाहिँ हामीले बनाएको यो चाहिँ।
र हुन्छ, जति पनि ख्रीष्टको जन्म उत्सवमा हाम्रो मसीह मण्डली हजुरलाई जय मसीह।
जय मसीह।
Merry Christmas.
Same to you.
परमेश्वरले हामीलाई 2025को प्रभु येशू ख्रीष्टको जन्मदिन मान्ने यो अवसर हामीलाई दिनुभएको छ है। कति मानिसलाई चाहँदा चाहँदै परमेश्वरले आज संसारबाट उठाइ लैजानु भयो। कतिजना दुःखमा, पीडामा, समस्यामा परेर कतिजना संसारमा आफ्ना मानिसहरू, प्रभुका जनहरू आज बसिरहेको हामी देख्दछौँ। तर हामी यति भाग्यमानी छौँ। परमेश्वरले हामीलाई उहाँको यो जन्म उत्सव मनाउने, परमेश्वरलाई आदर र महिमा गर्ने यो जन्मदिन मान्ने प्रभुले हामीलाई दिनुभएको यो सम्पूर्ण कार्यहरूको लागि, परमेश्वरले गर्नुभएको अनुग्रहको लागि हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। र बाइबलले हामीलाई भन्छ, जे पनि गर्छौ परमेश्वरलाई धन्यवाद दिएर गर। यसर्थ हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। हाम्रो प्रभु येशू ख्रीष्टलाई आज जन्म दिनुभएको दिनलाई परमेश्वरलाई हामी धन्यवाद दिँदै हामी ठुलो ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ। हालेलुया। आज हाम्रो लागि परमेश्वर आउनुभएको छ, पापी मानिसलाई उद्धार र मुक्ति दिनको लागि। परमेश्वरले तपाईँलाई मलाई उहाँको राज्यमा आज प्रवेश गराइसक्नु भएको छ। हाम्रो सबै पापलाई क्षमा गरेर हामीलाई उहाँको राज्यको एउटा भागीदार बनाउनु भएको छ। र हुन्छ, हामी अब ख्रीष्टको जन्मदिनको गीत हामी गाउनेछौँ र हेर न आकाशमा ताराको उज्यालो, यो फेभरेट गीत, हामी सबैले जानेको गीत, हामी यो गाउँदै परमेश्वरलाई हामी महिमा दिनेछौँ।
गानाको बारेमा हामी ताली मार्नु राम्रो हुन्छ होला।
र हुन्छ, हामी सिधै हामी अर्को गीत हामी गाउनेछौँ र उठिएर आकाशमा नयाँ तारा उदाएको। हालेलुया। र हुन्छ, हाम्रो युथहरू बस्न सक्नुहुनेछ।
सबैले ताली बजाउँदै हजुरले सबैले हात हल्लाउन सक्नुहुन्छ है। येशू ख्रीष्ट बिनाको जीवन हाँस्नु छैन मलाई। येशू ख्रीष्ट बिनाको जीवन हाँस्नु छैन मलाई।
दुईवटा डान्सको बाद चाहिँ हाम्रो मेरो ग्रुपको डान्स हुन्छ। अनि अहिले चाहिँ यहाँ डान्स हुँदैछ गाइस। यहाँ चाहिँ छ हाम्रो प्रिटी लेडी। तर मै राम्रो छु गाइस।
हुन मन पर्छ ल है, हुन मन पर्छ। मलाई खान मन पर्छ, मलाई जिउन मन पर्छ, जीवनभरि येशूको चेला हुन मन पर्छ। तराई झर्न मन पर्छ, पहाड चढ्न मन पर्छ, दिनहुँ येशूको वचन पढ्न मन पर्छ। ल है, ल है, ल है।
क्रिसमसको दिन आयो, यो बडा दिन आयो। क्रिसमसको दिन आयो, यो बडा दिन आयो। हाँसेर गाउँदै हर्ष मनाउँदै येशूको गीत गायो। हाँसेर गाउँदै हर्ष मनाउँदै येशूको गीत गायो। क्रिसमसको दिन आयो।
धन्यवाद।
यस गाइस, अहिले चाहिँ हामी एकदम रेडी हुँदैछ, किनकि हाम्रो डान्स छ अहिले चाहिँ। अनि म चाहिँ यहाँ मेकअप गर्दैछु, अनि यसले चाहिँ कपाल बाँधिँदैछ। एली एन्ड दिया चाहिँ रेडी भइसकेको छ गाइस। अनि
हेर्दैन पनि।
गाइस, हामी चाहिँ रेडी भइसकेको छौँ, म चाहिँ, अनि यहाँ बहिनीहरू पनि रेडी हुँदैछ। सो त्यही हो गाइस, अब चाहिँ अञ्जलीले लान्छ अरे मेरो फोन, होइन? त्यही हो, अब हाम्रो डान्स हेर्नुहोस् होला।
येशू ख्रीष्ट जन्मिनु भयो। अनि यहाँ भनिएको छ र परमेश्वरको प्रेम, आनन्द, शान्ति र आशा, विश्वास चाहिँ सधैँ हाम्रो जीवनमा रहिरहोस् अरे। आमेन। अनि हामीहरू ख्रीष्ट येशूको जन्म उत्सव मनाइरहेको छौँ। हामी आज हामीले एकअर्कामा प्रेम र माया ममतामा बनिरहेको छौँ र हामीमा त्यो आनन्द महसुस गरिरहेको छौँ र हामीमा त्यो शान्तिले छाइरहेको छ। हामीलाई त्यो आशा छ र त्यो हामीलाई विश्वास छ भनेदेखि ती कुरो चाहिँ तपाईँहरू मेरो जीवनमा सधैँभरिका लागि रहिरहनुपर्छ भन्ने कुरो चाहिँ वचनले तपाईँलाई मलाई प्रमाणित गर्दछ र वचनले यसरी तपाईँलाई सिकाउँदछ। अनि जब त्यो कुरो तपाईँ र मेरो जीवनमा रहिरहँदाखेरि चाहिँ तपाईँ र मेरो लागि पनि एउटा जिम्मेवारी छ। अनि यो खुसीको सन्देशहरू चाहिँ हामीले सारा संसारलाई पुऱ्याउनुपर्छ। अनि अस्ति हामीले क्यारोल खेल्दै दुई चार शब्द पनि भन्दै पनि हामीहरू हरेक क्षेत्रमा, हरेक गाउँमा हामीले दुई चार शब्द पनि ख्रीष्ट येशूको जन्म उत्सवको खुसीको कुरा हामी बाँडेको छौँ। त्यो आनन्द र जिउँदो शान्ति, जिउँदो आशा चाहिँ सधैँभरि बोकिरहेको हुन्छ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। र आज त्यो शान्ति तपाईँ र मेरो जीवनमा छ भनेदेखि चाहिँ हामीले मत्ती रचित सुसमाचार 1को 23 पदमा पढे अनुसार चाहिँ त्यहाँ लेखेको छ, येशूको नाम, अर्को नाम इम्मानुएल लेखेको छ। इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीसँग। अनि यो परमेश्वरको यो
ल गाइस, अब चाहिँ अब हाम्रो डान्स हो, पुरा मुटु ढुक ढुक, कलेजो ब्ल्याक ब्ल्याक हुँदैछ हामीलाई नि। अब चाहिँ हाम्रो डान्स छ गाइस, यहाँ छ हाम्रो डान्सरहरू। बस्न त्यो चाहिँ किन गाइस।
हेलो। र हुन्छ, हामी यतिखेर हाम्रो निकेल ग्रुप रेडी छ? निकेल ग्रुप रेडी छ?
हामी रेडी छ।
छैन? लास्टमा दिन्छु फिनिसिङ।
लास्टमा
छैन भनेदेखि हाम्रो भाइ विजय को एउटा नृत्य छ, खोइ विजय पनि छैन कि? र त्यसो भए हुन्छ, हामी डान्स ग्रुप लौँ नि। निकेल पनि रेडी छैन भने विजय खोइ, हाम्रो विजय पनि छैन। विजय भाइ।
को रेडी छ? यहाँ।
बेबी ज्योतिको फुललाई चाहिँ लास्टमा।
लास्टमा गराउनु हुने अरे हौ अङ्कलले, फिनिसिङमा, लास्ट फिनिसिङ चाहिँ हाम्रो अरे नि त।
र हाम्रो डिकन स्टेफेन राईज्यूलाई पहिला साल केमा पो बजाउनु भएको थियो हाम्रो? यो बाजी हाम्रो भाइ विजयले सिकेर आएको छ र भाइलाई धन्यवाद छ।
अब बजाउन जान्दिनँ र पनि एउटा इन्स्ट्रुमेन्टललाई लिएर आएको छु। बिग्रे पनि, राम्रो सुने पनि, खतम सुने पनि परमेश्वरको महिमा भएको होस्।
गाइस, अहिले चाहिँ मेरो भाइले, यहाँ भएको चाहिँ मेरो भाइ हो, अनि भाइले चाहिँ फ्लुटमा धन्यवादको साथ गीत गाउन आँटेको छ। अनि यता साइडमा हुनुहुने चाहिँ हाम्रो मामुस दादा, मामुस गुरुङ। मेरो भाइले चाहिँ एकदमै राम्रो फ्लुट बजाएको छ गाइस। अनि त्यो भिडियो चाहिँ म यसमा डल्लै हाल्दिनँ, अनि त्यो भिडियो चाहिँ अलग्गै मेरो युट्युबमा आउनेवाला छ, अनि हेरिदिनुहोस् होला। भाइले दामी गर्यो, हामीलाई मलाई चाहिँ पुरा आँसु आँसु भयो, पुरा एकदमै इमोसनल, राम्रो लाग्यो मलाई।
र भाइ विजयलाई अझै ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। र परमेश्वरले गिफ्ट चाहिँ सबै गिफ्ट दिइसकेको छ है। है, परमेश्वरलाई धन्यवाद होस्। र उसले
के भन्न चाहनुहुन्छ कि म चाहिँ केक लगेको भन्नु नि?
मैले चाहिँ केक लगेको क्रिसमसको, र सबैले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्।
Bye bye. Yes guys, हाम्रो चाहिँ क्रिसमस पनि सक्यो अरे। अब चाहिँ अहिले हामी खाना खाँदैछौँ। यहाँ छ बाबै, बाबा, मम्मी, मेमे, मेरो मितिनी, बुवा, माइला मामाहरू हुनुहुन्छ हो। सबैजना खाना खाँदैछौँ। म पनि यहाँ खाँदैछु गाइस। खानु मजाले, सुँगुरको नखाएको।
पाल्ने मान्छे हो भने।
कत्रो खायो अरे मेमे सुँगुर मासु?
यत्रो।
फिलै हालिदिएको डल्लै।
अनि त भन्यो, म पाल्ने भनेर त दिएको भनेको। हो, हो, खानुहोस् अरे।
So yes guys, अहिले चाहिँ हामीले खानासाना खाइसकेको छौँ। हुन्छ, खाइसकेको छौँ। अन्त हात सात धोएर ओरेर यहाँ बाबाहरू चाहिँ हात धुन जानुहुँदैछ। कौन है ये? मामाको परिवार, फ्यामिली। हेलो भाइ। मेमे, हेलो गाइस भनिदिनु।
हेलो भाइ।
हेलो गाइस भनिदिनु न मेमे। मेमे, हेलो गाइस। मासु खाइदिनु न मामा।
This is piece, this is fish piece. And two piece is balance. This much I can't eat. One piece I'll share it to this guys, my guys. He'll take this one piece.
खाऊ है, खाऊ है। यता चाहिँ खाइसकेकोहरू। यहाँ के लाग्यो? म भन्दैन। फेरि सोधिदिनु नि एकखेप।
भात नखाने को छ? बहिनीले खाएको रहेछ, दे मान्छेलाई।
खाऊ, खाऊ, बिस्तारै खाऊ।
म त खाँदिनँ। केक चाहिँ यहाँ मामाले खानु लागि लिएर आएको। यस्तो त नगर्नु न मामा, के भएको तपाईँ? यहाँ पनि त्यत्तिकै छ, उहाँ पनि त्यत्तिकै छ। बाफ्रे हेर, ऊ लुगामा पनि ढाकेर हेर पहिला।
क्रिसमस हो नि, ह्याप्पी क्रिसमस।
ह्याप्पी डिसेम्बर हो नि त।
बाबा, हामी नेपाली हो नि त भन्नु न। चोम्पेको डाइलग।
ह्याप्पी डिसेम्बर अरे, ह्याप्पी डिसेम्बर अरे।
होइन, मैले भनेको नि त अन्त।
गाना सुनेका।
ले बेटा।
बाबाले घुमाउनु लाने अरे। तपाईँहरू चाहिँ क्यामेराबाट ह्याप्पी क्रिसमस खानुहोस्। ए, तपाईँले
चाहिँ अटस पटस भएर।
के पहिल्यै उतै हुन्छ।
थेत, मामा त कस्तो लुते भएको थियो होइन? मम्मी त फोटो हेर्दै रुको, भाइ लुते भयो भनेर। अहिले फेरि त भाइ त त्यत्रो भइसक्यो। बस।
बेसी नै मोटो हुन्छ।
फेरि माइलाको जिउ चाहिँ राम्रो छ हौ, लाग्यो।
लाग्दैन, घटिहाल्छ मामाको हो त।
अस्ति एक पाउमा मोटो, अहिले फेरि घट्यो।
त्यो त मम्मी रुको थियो पुरा।
बिमारी जस्तो देखेर अन्त।
ए, मेरो भाइ भन्दै रुको, अहिले फेरि त्यत्रो भइसक्यो। अन्त अरे।
पहिलाको भन्दा बेसी मोटो देख्दैछ।
फेटी बढ्छ, त्यहाँबाट फेरि।
यहाँ चाहिँ हामी सबैजना फ्यामिलीहरू बसेर गाना गीत, ए, गाना गीत होइन, सबैजना फ्यामिलीहरू बसेर गफ गर्दैछौँ, हाँसी मजाक सक्यो। अब सेवकाईहरू पनि, अब चाहिँ हामी घर जाँदैछौँ, घर जाने हो। यहाँ छ हामी सबैजना। ऊ चाहिँ छक्कै पर्दैछ मलाई, म बोलेको देखेर क्यामेरामा। यहाँ सबैजना छ।
पुरा ज्याकेटमा डल्लै खानुहुँदैछ, खाएर।
कहाँ जानुभयो मेमे? मेमे? अहिले चाहिँ हेर्छौ छैन अरे, हेर्नु न त्यहाँ। हेर्छौ त। मम्मी के छ अरे? औ मम्मी, मम्मीमा बाबालाई हेरेर भनिदिनु न, हेर्छौ छ कि छैन अरे? अब बाबा क्या हाँसी देखेर। यस गाइस, हामी चाहिँ जाँदैछौँ सुत्नुको लागि। यसले मेरो सिरानी बोकेको छ, किनकि हिजो मलाई राम्रोसँगले सिरानी नउहिएर भएर राम्रोसँगले सुत्नु पाइनँ। अन्त म चाहिँ खाँदा खाँदै मलाई अचानक याद आयो नि त, यिनीहरूको घरमा बिहान चाहिँ सुँगुरको मासु साखम बनाउँदै थियो हो, अन्त छ कि भनेर चाहिँ त्यही आशमा आएको छु म। जाडोमा भेस्ट मात्रै लगाएको छु गाइस मैले। यसले चाहिँ यस्तो तातो लुगा लगाएर पनि कक्रे, म चाहिँ यहाँ हेर्नु हाफ भेस्टमा छु। त्यही यस्तो जाडो हुँदैछ, मुटु कामेर यस्तो हुँदैछ, मुटु ढुकढुक कराइछ, भ्ल्याट भ्ल्याट भइरहेछ मलाई। तर पनि म जाँदैछु। यस गाइस, त्यही हो आजको। मैले एन्ड पनि गरेकै थिएन होइन। चर्चबाट आयो ओऱ्यो, फोटो सेसनहरू गर्दाखेरि मेरो त 2% भएर ब्याट्री होइन, भ्लग कन्टिन्यू गर्नु पनि पाइनँ हो गाइस। तर्सेँ पनि नि, तर पनि म जाडोले कोक्रेर अन्त भ्लग कन्टिन्यू गर्नु पनि पाइनँ होइन गाइस। त्यही हो। अन्त अहिले चाहिँ म एन्ड गर्न गइरहेको छु। यस गाइस, त्यही हो। So thank you so much for watching and keep loving. Bye bye.